स्टिफन हकिङको जन्म सन् 1942 जनवरी 8मा बेलायतको अक्सफोर्डमा भएको थियो। पढाइमा उनी साधारण विद्यार्थी थिए। विद्यालयको पहिलो वर्ष उनी कक्षामा अन्तिमबाट तेस्रो भएका थिए। 17 वर्षको हुँदा हकिङ अक्सफोर्ड विश्वविद्यालयको युनिभर्सिटी कलेज गए। उनको विशेष रुचि गणितमा थियो। विश्वविद्यालयले उक्त विषयमा डिग्री नदिने भएपछि भौतिकशास्त्र, विशेष गरी खगोल विज्ञान पढ्न थाले। कक्षा कोठाको पढाइप्रति हकिङको धेरै रुचि थिएन। विद्यालय जाने उमेरमा दैनिक औसत 1 घण्टा पनि पढाइमा ध्यान नदिएको भनेर हकिङ आफैले हिसाब निकालेका थिए। उनको बुबाको पुरानो कलेज अक्सफोर्डमा स्टिफन गणित अध्ययन गर्न चाहन्थे। यद्यपि उनको बुबाले उनलाई चिकित्सा शास्त्र पढाउन चाहन्थे। अक्सफोर्ड विश्वविद्यालयमा गणित उपलब्ध थिएन, त्यसैले यसको सट्टा भौतिक विज्ञान अध्ययन गर्नतिर लागे। 3 वर्षपछि उनलाई प्राकृतिक विज्ञानमा पहिलो कक्षाको सम्मान डिग्री प्रदान गरिएको थियो। उनले सन् 1965मा जेन वाइल्डसँग विवाह गरे। सन् 1991मा उनको छोडपत्रपछि एलेन मेसनसँग सन् 1995मा विवाह गरेका थिए। उनका 3 जना बच्चाहरू रबर्ट, लुसी र टिमोथी छन्। सन् 1963मा उनी 21 वर्षका थिए। त्यतिबेला उनलाई अमियोट्रोफिक ल्याटरल स्क्लेरोसिस लागेको थाहा भयो। त्यतिबेला डाक्टरहरूले उनी 2 वर्षभन्दा बढी बाँच्दैनन् भन्ने घोषणा नै गरे। त्यसपछि विद्यावारिधि नै पुरा नगरी हकिङ मर्छन् भन्ने धेरैलाई लागेको थियो। तर उनले विद्यावारिधि मात्र पुरा गरेनन्, जीवन नै ब्रह्माण्डको अध्ययनमा बिताए। उनको रोग डाक्टरहरूले भने अनुरूप बढेन। यसले बिस्तारै उनको स्नायु प्रणालीलाई भने क्षीण बनाउँदै गयो। बिस्तारै शरीरका अङ्गहरू चल्न छाडे। दिमाग बाहेक शरीरका कुनै पनि भाग नचल्ने भए र अन्ततः हकिङ व्हीलचेयरमा बाँधिए। उनी भोइस सिन्थेसाइजरको सहाराले मात्र बोल्न सक्दथे। विज्ञानमा योगदान दिने अल्बर्ट आइन्स्टाइन पछिका ठूला वैज्ञानिक मानिन्छन् हकिङ। आइन्स्टाइनले व्याख्या गर्न नसकेका भौतिक शास्त्रका विभिन्न विषयको व्याख्या हकिङले गरेका छन्। हकिङबारे केही रोचक तथ्यहरू। हकिङको जन्म 8 जनवरी 1942मा भएको थियो, जुन दिन ग्यालिलियोको मृत्युको 300औं वार्षिकीको थियो। उनी 9 वर्षका हुँदा आफ्नो कक्षामा सबैभन्दा खराब विद्यार्थीको र्याङ्कमा परेका थिए। तैपनि उनका शिक्षकहरूले सोच्ने गर्थे कि उनी बुद्धिमान छन् र भविष्यमा आफ्नो प्रतिभाले संसारलाई अचम्मित तुल्याउनेछन्। उनको उपनाम आइन्स्टाइन थियो। जब उनी 21 वर्षका थिए, छुट्टी मनाउन घर आउँदा एक दिन उनी सिँढी ओर्लने क्रममा उनी बेहोस भएका थिए। डाक्टर कहाँ लगिँदा उनलाई कमजोरी भएको बताएको थियो, तर मोटर न्युरोन नामक आनुवंशिक रोग लागेको पत्ता लाग्यो। त्यतिबेला डाक्टरहरूले उनी 2 वर्ष मात्र बाँच्न सक्ने बताएका थिए। यस रोग लागेको मानिसहरूको बिस्तारै सबै अङ्गले काम गर्न छोड्ने र श्वासनली पनि बन्द हुने बताएको थियो। तर आश्चर्यजनक रूपमा उनी 76 वर्ष बाँचे। हकिङ पूर्ण रूपमा अशक्त थिए, तर आवाज निकाल्ने उपकरणको मद्दतले उनी संवाद गर्न सक्थे। उनी 1 मिनेटमा 15 शब्दसम्म बोल्न सक्थे। उनले एउटा बाल पुस्तक पनि लेखेका छन्, जसको नाम हो Secret Key to the Universe। उनले 2 पटक विवाह गरे र दुवै विवाह डिभोर्समा टुङ्गिएका थिए। 2 श्रीमतीबाट उनका 3 बच्चा भएका छन्। हकिङले आफ्नो रिसर्चको अत्याधिक समय ब्ल्याक होल र स्पेस टाइमका सिद्धान्तहरूमाथिको शोधमा बिताए। उनको सबैभन्दा प्रसिद्ध खोज भनेको उनले साबित गरे कि ब्ल्याक होलबाट पनि केही मात्रामा विकिरण निस्कन्छ।
एकातर्फ हकिङ विज्ञानमा आफ्नो नाम झन्झन अग्लो बनाइरहेको थियो, अर्कोतर्फ उनको शरीरले साथ छाडिरहेको थियो। हकिङ किताब पढ्न र लेख्न एकदमै मन पराउँथे। सन् 1918मा प्रकाशित भएको किताब अ ब्रिफ हिस्ट्री अफ टाइमले संसारभर तहल्का मचाएको थियो। उनका केही भनाइहरू। जीवन साह्रो दुःखस्थ हुनेछ यदि हामीले हाँसो ठट्टा गरेनौँ भने। मलाई थाहा छैन, जो मान्छे आफ्नो बुद्धिको विषयमा दाबी गर्छ ऊ हारेका व्यक्ति हुन्। कार्यले तपाईँको उद्देश्य र अर्थ बताइदिनेछ र यसबिना जीवन शून्य हुनेछ। चाहे जीवन जतिसुकै मुस्किल लाग्छ, त्यसैले तपाईँलाई अगाडि बढ्न र सफलता प्राप्त गर्न ऊर्जा दिन्छ। पहिलो कुरा, सधैँ तारालाई हेर्नुहोस्, न कि मुनिको पैतालालाई। जे देख्नुहुन्छ त्यसप्रति जिज्ञासा राख्नुहोस्, उत्सुक रहनुहोस्। विज्ञान केवल तर्कको अनुयायी होइन, रोमान्स र उत्साह पनि हो। हामी आफ्नो लोभ र मूर्खताको कारण स्वयंलाई नष्ट गर्ने खतरा मोलिरहेका छौँ। हामी एक औसत तारका सानो ग्रहमा बस्ने बाँदरको एक उन्नत नस्ल हौँ, तर हामी ब्रह्माण्डलाई सम्झन सक्छौँ। यसले हामीलाई खास बनाएको छ। म चाहन्छु कि न्युक्लियर फ्युजन एक व्यावहारिक ऊर्जाको स्रोत बनोस्। यसले प्रदूषण वा ग्लोबल वार्मिङ बिना नै ऊर्जाको अटुट आपूर्ति प्रदान गरोस्। म केवल एक बच्चा हुँ जो कहिल्यै ठुलो हुँदैन। म अहिले पनि कसरी, किन भन्ने प्रश्न गरिरहेको हुन्छु। मसँग यति धेरै छ कि म गर्न चाहन्छु। मलाई समय बर्बाद गर्नु घृणा लाग्छ। केही पनि छैन जो सधैँ रहन सक्दैन। म राम्रो विद्यार्थी थिइनँ। म कलेजमा धेरै समय बिताउँदिनथेँ। म स्वयंमा रमाउनमा धेरै व्यस्त थिएँ।